सुरुमा यी भेटी चोरलाई हेर्नुहोस्। गालामा पशुपति विकास कोष लेखिएको कार्ड, आँखामा चट्ट मिलेको चस्मा, झ्वाट्ट हेर्दा बिचारा जस्तो देखिने यी व्यक्ति हुन् भगवान पशुपतिनाथ मन्दिरमा चढाइएको भेटी चोर।
लान एकचोटिमा कति लान्छ भनेको त?
भने 1500 दियो। मैले त्यस्तो चाहिँ गर्दै गर्दैन सर,
कति चाहिँ लान्छ त? अन्दाजी हुन्छ नि त, एउटा 10वटा थियो कि 20वटा थियो कि 50वटा थियो कि 100वटा थियो कि हुन्छ नि त।
त्यही 10-12 हजार जस्तो।
पशुपति दर्शन गर्न जाने भक्तजनले चढाएको पैसा यिनले मोटो ज्याकेटको खल्तीमा हाल्थे। यी व्यक्ति यस्ता चोर हुन् जसले एक दिनमै 10 देखि 15 हजारसम्म कमाउँथे। तपाईलाई लाग्यो होला यी चोर कहीँ कतैबाट राति राति आएर भेटी चोर्छन्, तर त्यस्तो हुँदै होइन। यिनै पशुपति क्षेत्र विकास कोषकै कर्मचारी हुन्। पशुपतिमा बाजा बजाउने यिनले उल्टै पशुपतिको बाजा मात्रै बजाएनन्, ब्यान्ड बाजा नै बजाइदिए। यिनको नाम हो अनिल परियार। पशुपतिनाथ मन्दिरमा चढाएका भेटी चोर्दै गर्दाको सीसीटीभी क्यामेराको फुटेजका आधारमा उनलाई पक्राउ गरिएको हो। अहिले थप अनुसन्धान भइरहेकाले त्यो सीसीटीभी फुटेज गोप्य राखिएको छ। यसलाई पैसा चोर्दै गरेको अवस्थामा रंगेहात पक्राउ गरिएको हो। रंगेहात पक्राउ परेका उनीसँग प्रहरीले केही कुराकानी गरेको भिडियो हामीलाई प्राप्त भएको छ, जसमा उनले पैसा आफूले चोरेको स्वीकार नै गरेका छन्। पैसा आफूले चोरेको तर त्यसका मुख्य नायके अर्थात् चोर्न लगाउने व्यक्ति पशुपति विकास क्षेत्र कोषका कोषाध्यक्ष नारायण सुवेदी भएको बताएका छन्।
पैसा तिमीलाई कसले पठाएको?
ए गर्नु चाहिँ यस्तो भएको थियो सर, अब त्यहाँ मान्छे थिएन। अनि हाम्रो अध्यक्षज्यू हुनुहुन्छ नि, कोषाध्यक्ष के सुवेदी
कोषाध्यक्ष के सुवेदी?
भर्नै आउनु भएको छ नि
अहिले आएको नयाँ सुवेदी उहाँले
मोटे मोटे। उहाँले चाहिँ ल त्यो के पर्दैन म छु, तिमीहरू काम गर भनेर भन्नुभएको थियो। त्यहाँ काम गर भन्नुभएको थियो। त्यो अनि कागज पनि आउँछ भनेर भनेको थियो, कागज चाहिँ आएको थिएन। अनि त्यतिकै त्यो गरेर
पैसा चोर्ने परियारले एक दिनमा 10,000 भन्दा बढी पैसा चोर्ने गरेको बताएका छन् भने आफूलाई चोरे बापतको 1000-1500 मात्रै दिने गरेको पनि बताएका छन्। परियारले पैसा आफूले चोर्ने भए पनि खल्तीमा हाल्नेहरू नवराज घिमिरे, नवराज डोडारी भएको ठोकुवा नै गरेका छन्। एकै दिनमा 10,000 चोरेको उनले भिडियोमा नै भनेका छन्। नवराजले आफूलाई जबरजस्ती चोर्न लगाएको, ढिला भए फोन गरेर आइजा भनेर थर्काएर बोलाउने गरेको बताएका छन्। तर ती नवराज को हुन्, के काम गर्छन्, त्यो भिडियोमा केही खुलाएका छैनन्।
अनि हामी त्यस्तो लिँदैन सर, 1500 यस्तै मात्रै हो हामीले पाउनु।
त्यही त लगेर अनि उहाँहरूले कति कति लानु भनेको छ त?
उहाँहरूले
नगर भनेको त अनि के अरे नगर भन्दाखेरि उनीहरूले गर भने कति दियो उहाँहरूलाई फेरि पैसा?
अब लिनुहुन्छ, अब कति लिनुहुन्छ अब हामीलाई भन्नुहुन्न, हामीलाई अब त्यो 1500
त्यही त तिमीले लगेको तिमीलाई पो 1000-1500 दिन्छ त।
हामीलाई चाहिँ हामीलाई
त्यो सबै लगेको बापत 1000-1500 तिमीलाई दिन्छ अन्तिममा।
त्यहाँ अनि को को मिल्छ?
अन्तिममा कति चाहिँ लगेको छ भन, कहाँ छ त्यो पैसा चाहिँ?
त्यो पनि त उसले दिनकै लान्छ।
हामीलाई प्राप्त भिडियोमा उनलाई प्रहरीले चोर्न लागेको कति भयो भन्दै प्रश्न गरेका छन्। जवाबमा उनले आफूले पैसा चोर्न लागेको 2-3 महिना मात्रै भएको बताएका छन्। तर यिनको यो बोलीले दालमा केही कालो छ भन्ने सङ्केत गरेको पशुपति विकास कोषकै कर्मचारी बताउँछन्। किनकि उनलाई पशुपतिमा काम गर्न लागेको वर्षौं भइसक्यो। उनले चोर्न लागेको 2-3 महिना मात्रै नभएर वर्षौं हुन सक्ने आकलन गरिएको छ।
कति वर्षदेखि तिमीले यसो गर्न थालेको?
काम गर्न थालेको, बाजा बजाउन थालेको
होइन, यहाँ यसरी गर्नु त यसरी गर्दै गरेको छ
छैन सर, 2-3 महिना जस्तो छ।
दुई तिन महिना भयो।
पशुपतिनाथ मन्दिरको पैसाले गोजी भर्नेमा अनिल परियार मात्रै नभएर अन्य 8 जना चोरहरू पनि छन्, जसले चोरीकै पैसाले पेट भरिरहेका थिए। अनिल परियार सहित अन्य चोरहरूलाई अहिले प्रहरीले पक्राउ गरेको छ। केही समय अघि पशुपति जलहरी प्रकरणले निकै चर्चा पाएको थियो। हुन त पशुपतिनाथ मन्दिरमा यी र यस्तै घटना विभिन्न बेला बखतमा भइरहन्छन्। केही समय अघि पशुपतिनाथ मन्दिरको जलहरी प्रकरणमा पशुपति विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा मुछिएका थिए। उक्त प्रकरणले निलम्बनमा परेका थापा विशेष अदालतबाट सफाई पाएसँगै काममा फर्किसकेका छन्। सफाई पाएका थापाले पशुपतिमा अहिले एक्सन लिइरहेका छन्। न्वारनदेखिको बल लगाएर भए पनि यी र यस्ता चोर बदमासहरूलाई एक एक गरी कारवाही गर्ने समेत बताइसकेका छन्।
अब हामी एक हप्ता 10 दिनभित्र एउटा मापदण्ड तयार गर्छौँ र एउटा रुद्राक्षको पैसा कति पर्ने हो त्यही पैसा मात्रै राख्नुहोस् हैन। अब एउटा शङ्खको कति पैसा राख्ने हो त्यो पैसा राख्नुहोस्। कि हरेक हामी कहाँ के रिपोर्टिङ भएको छ भन्दाखेरि विशेष गरेर हाम्रो भारतबाट भक्तजनहरू आउनुहुन्छ, पशुपतिमा आएपछि ठगियो भन्ने कुराहरू आउँदा हामीलाई एकदम मनमा एउटा पीडा हुन्छ।
मनोमानी ढङ्गले मूल्य राख्ने।
पशुपति जस्तो पवित्र स्थलको पैसामा मोज मस्ती गर्ने जो सुकै भए पनि कानुनी दायरामा आउनै पर्छ। धर्मका नाममा पाप गरिरहेका पशुपति विकास कोषकै कर्मचारी चोर भए पनि छानबिन हुनुपर्छ। आगामी दिनमा यी र यस्तै चोरीका घटना हुन नदिन पशुपति विकास कोषले कडा एक्सन लिनु अति आवश्यक छ।
पैसा कसले पठाएको?
बन्द गर्नु चाहिँ यस्तो भएको थियो सर, अब त्यहाँ मान्छे थिएन। अनि हाम्रो अध्यक्षज्यू हुनुहुन्छ नि, कोषाध्यक्ष के सुवेदी
हो
कोषाध्यक्ष के सुवेदी?
भर्नै आउनु भएको छ नि
अहिले आएको नयाँ सुवेदी उहाँले
मोटे मोटे। उहाँले चाहिँ ल त्यो के पर्दैन, म छु, तिमीहरू काम गर भनेर भन्नुभएको थियो। त्यो काम गर भन्नुभएको थियो। त्यो अनि कागज पनि आउँछ भनेर भनेको थियो, कागज चाहिँ आएको थिएन। अनि त्यतिकै त्यो गरेर
कोषाध्यक्ष भने कसरी थाहा छ
हजुर।
कोषाध्यक्ष भने कसरी सरलाई चिन्छ?
अनि उहाँपछि
होइन, सरलाई चिन्छौ नि होइन? चिन्दैन? कोषाध्यक्ष कसरी चिन्यौ त?
हजुर पछि
कोषाध्यक्ष भनेर कसरी चिन्यौ? नाम कसरी थाहा छ
नारायण सुवेदी के सुवेदी
हो? मलाई चिन्छौ?
थाहा छ।
मलाई चिन्छौ?
हजुर।
मलाई चिन्छौ? मलाई चिन्छौ? सरलाई चिन्दैन? कोषाध्यक्ष ठ्याक्कै चिन्दैन, नामै थाहा रहेछ।
अनि सुन, भनिहाल त ल, फटाफट भन। तिमीलाई बरु जे जे जस्तो भयो भनी गरिदिउँला।
यहीँ छोडिदिने होइन?
को को मान्छे के के हो त भन, कसले गरेको?
ल भन, मिलोमतो छ कि तिमी एक्लै हो कि को हो? ल नढाँटिकन भन। तँलाई हामी अहिले यहाँ छोड्छौँ होइन,
त्यति मात्रै होइन, यहाँतिर मन्दिर छ के अरे, भगवान् पशुपतिनाथ हुनुहुन्छ। ल भन,
ल भन के हो?
हुन्छ नि अब हामी त पनि अब जस्तो नगर्ने नगर्ने भनेर भने हो। अब हाकिम साहबले फोन गरेर बोलाउनुहुन्छ।
त्यही त को हाकिम साहब
नवराज
के भन्नुभयो?
नगर्ने भनेको अब गर गर भनेर भन्नुहुन्छ सर, के हो नगर्ने जस्तो काम नगर्ने भनेर भनेको
कति कति चाहिँ लानु भन्यो?
हजुर।
टोटल कति लग्यौ आज?
अनि हामी त्यस्तो लिँदैन सर, 1500 यस्तै मात्रै हो हामीले पाउने।
त्यही त लगेर अनि उहाँहरूले कति कति लानु भनेको छ त?
उहाँहरूले
नगर भनेको त अनि के अरे, नगर भन्दाखेरि उनीहरूले गर भने कति दियो उहाँहरूलाई फेरि पैसा?
अब लिनुहुन्छ, अब कति लिनुहुन्छ अब हामीलाई भन्नुहुन्न, हामीलाई अब त्यो 1500
त्यही त तिमीले लगेको तिमीलाई पो 1000-1500 दिन्छ त।
हामीलाई चाहिँ हामीले
त्यो सबै लगेको बापत 1000-1500 तिमीलाई दिन्छ अन्तिममा।
त्यहाँ? अनि को को मिल्छ?
अन्तिममा कति चाहिँ लगेको छ भन, कहाँ छ त्यो पैसा चाहिँ?
त्यो पनि त उसले दिनकै लान्छ।
दिनकै लान्छ?
ए उसले दिनेपछि लान्छ
कति लान्छ?
त्यो अब
100 200वटा 300वटा कति लान्छ?
त्यस्तो त लाँदैन, त्यो 3000 4000 5000 यस्तो यस्तो कति कति हुन्छ।
कहिलेदेखि लगेको?
हुन्छ हुन्छ।
कति वर्ष भयो तिमीलाई यसरी लाँदै गरेको?
उहाँले त पहिला एकचोटि आएर पनि सर भएर जानुभयो, त्यतिखेर थिएन। यो अहिले पछि चाहिँ हो, पछि चाहिँ धेरै धेरै त भएको भने 1500 दिन्छु मैले, त्यस्तो चाहिँ गर्दै गर्दैन सर,
तिमीलाई त 2500 3000 दिन्छन्, लान एकचोटिमा कति लान्छ भनेको त? कति चाहिँ लान्छ त? अन्दाजी हुन्छ नि त, एउटा 10वटा थियो कि 20वटा थियो कि 50वटा थियो कि 100वटा थियो कि हुन्छ नि त।
त्यही 10-12 हजार जस्तो
कहाँ कहाँ लगेर दिन्छौ?
10वटा चाहिँ मात्रै लान्छौ?
यहीँ मन्दिरमा कि बाहिर कि घरमा कि कहाँ लगेर दिन्छौ उसलाई?
यहीँ हुन्छ
यहीँ दिन्छौ या बाहिर मासाको सानो?
लास्टमा कतिवटा भयो भनेर भन्छ कि उनीहरूले नै छुट्याएर दिएर छुट्याएर यता फालिदिन्छ अनि आफूले हाल्ने?
हजुर। छुट्याएर दिन्छ हजुर।
उसले मात्र लिन्छ कि अरूले पनि लिन्छ? त्यहाँ के छ?
सबैजना होला नि।
अनि हामी त बाजा बजाउने सानो कर्मचारी छ,
होइन होइन, मतलब उसलाई मात्र दिने कि अरू नि छन् भनेको छ। तिमीले त एकजनाको नाम त भन्यो, अरू नि छन् होला नि त,
अब अरू त
बाँड्ने मान्छेहरू त अरू पनि होला नि त, लिने मान्छेहरू त
होला नि त, तिम्रो त टिम होला नि त।
भाग कसकोमा पर्छ?
कसको भाग पर्छ
पाँचैजनाको पर्छ।
नवराज घिमिरे पर्छ,
हो।
हो?
नवराज घिमिरे,
नवराज घिमिरे।
अनि अर्को
नवराज भण्डारी
नवराज ढोडाडी र नवराज घिमिरे दुईजना, अरू चाहिँ पर्दैन?
नवराज
हजुर।
अरू
अरू पर्दैन?
अरू छैन
को को त्योमध्ये भाग लिने?
अरू छैन? ए दुईजना मात्रै।
अनि तिमीले कोषाध्यक्षलाई पनि लगेर दिन्छौ?
हजुर।
कोषाध्यक्षलाई पनि लगेर दिन्छौ?
होइन त्यस्तो केही पनि छैन, हामी भेटघाटै त के हामी जस्ट काम मात्रै गर्नु भने
हजुर। अनि कति तिम्रो भागमा चाहिँ कति पर्छ? 2500 3000 मात्रै पर्छ?
1500 हुँदैन सर, 10-15 हजार रुपियाँ यस्तो हुन्छ।
महिनाको कति हुँदो रहेछ?
कति कति सधैँ गर्नु पर्यो।
कति वर्षदेखि तिमीले यसो गर्न थालेको?
काम गर्न थालेको, बाजा बजाउनु थालेको
होइन होइन, यहाँ यसरी गर्नु, यसरी गर्दै गरेको छ
छैन सर, त्यो 2-3 महिना यस्तो छ
2-3 महिना भयो। 2-3 महिना चाहिँ भएन।
छैन। त्यो त हजुर सिसी क्यामहरू आएको सर, हामी त्यस्तो काम नगर्ने भनिरहेको थियौँ, त्यो पनि केही हुँदैन, केही परेन, केही परेन।
के हुँदैन के हुँदैन भन्छ। कसले भन्ने?
ढोडारी सर, नवराज ढोडारी सर, ढोडारी
नवराज जोडारी।
ढोडारी।
उसले चाहिँ छान्दै यता पठाइदिन्छ।
ज्याकेट लाएर आउनु भन्छ।
अब नआयो, ढिलो आयो भने फोन गरेर बोलाउँछ, नआउनु सर भन्दा पनि आइज आइज भन्नुहुन्छ सर फोन गरेर।
दिनको 10-15 हजार 20 हजारै भागमा पर्छ।
आज चाहिँ कतिवटा लग्यो भन त नढाँटी ल।
हजुर,
तिमीहरूले यहाँबाट लिएर बाहिर गयौ नि, कति लग्यौ
त्यो 8-9 हजार समथिङ जस्तो।
मात्रै? के को 8-9 हजारमा जान्छ?
म आधा घन्टामा आउँछु, म आधा घन्टामा आउँछु।
होइन सर,
अनि त्यो पैसा चाहिँ कहाँ छ अहिले? कसलाई दियौ?
मलाई त दिइसक्यो,
कसलाई कति दियौ?
मैले त त्यही 1000 रुपियाँ दियो मलाई।
तिमीले 1000 रुपियाँ लु 1500 राख्यौ, अनि कसलाई कति कति दियौ?
होइन, अरू उसलाई दिएपछि मलाई थाहा हुँदैन को कसलाई दिएँ मैले।
ए अहिलेको पनि नवराजलाई नै दिएको छौ? कतिवटा दियौ थाहा छ?
अब त्यस्तो मिलाउने ठाउँ छैन हाम्रो त्यता।
कति चाहिँ दियौ त भन्दा हुन्छ नि त यसरी अन्दाजी।
अन्त 8-9 हजार समथिङ, 8-9 हजार जस्तो छ।
कुन त थाहा हुँदैन त।
ल तिमीले आफ्नो।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
राइट संचार, देशको मुहार।